नमस्कार, स्वागत छ एनपी नेपाल युट्युब च्यानलमा। नेपाली राष्ट्रिय क्रिकेट टोलीले लामो समयपछि अन्तर्राष्ट्रिय स्तरको उपाधि उचाल्न सफल भएको छ। अस्ट्रेलियामा सन् 2020 मा गरिने आइसिसी विश्वकप टी20 क्रिकेटको छनौट प्रतियोगिताको पहिलो चरणमा नेपाल च्याम्पियन भएको हो। मलेसियामा सम्पन्न एसिया बीको छनौटको उपाधि उचाल्दै नेपाल एसिया छनौटमा पुग्न सफल भएको हो। प्रतियोगितामा नेपाल अपराजित रहँदै च्याम्पियन भएको थियो। नेपालले 5 खेलमा जित निकाल्यो भने आज भएको सिङ्गापुर विरुद्धको अन्तिम खेल वर्षाले प्रभावित भएपछि बिना नतिजा सकिएको थियो। नेपाल र सिङ्गापुर बीच शुक्रबार सम्पन्न खेल वर्षाले नतिजाविहीन भएपछि नेपाल रन रेटका आधारमा च्याम्पियन बनेको हो। यो खेलमा टस जित्दै नेपालले पहिले बलिङ रोजेको थियो। पहिलो बलिङमा जाने निर्णयलाई सही साबित गर्दै नेपाली बलरहरूले कसिलो बलिङ गरेपछि सिङ्गापुर केवल 81 रनमा समेटिएको थियो। सिङ्गापुर विरुद्ध सन्दीप लामिछानेले 4 विकेट लिएका थिए। 82 रनको लक्ष्य पछ्याएको नेपालले 3 बल खेल्दा वर्षाको कारण खेल रोकिएको थियो। पानी नरोकिएपछि खेल नतिजाविहीन बन्न पुग्यो अनि नेपाल उपाधि जित्न सफल भयो। नेपालले पहिलो खेलमा म्यानमारलाई 8 विकेटले हराएको थियो भने चीनलाई 10 विकेटको नमिठो हार चखाएको थियो। त्यस्तै भुटान विरुद्ध 117 रनको जित हात पारेको नेपालले थाइल्यान्ड विरुद्ध 140 रन अनि आयोजक मलेसिया विरुद्ध 8 विकेटको जित निकालेको थियो। नेपालका सबै खेलमा नेपाली बलरहरू हाबी भएका थिए। सन्दीप लामिछानेले प्रतियोगितामा सर्वाधिक 24 विकेट लिन सफल भए। अब नेपालले विश्वकपमा पुग्न दोस्रो खुड्किला पार गर्नका लागि एसिया छनौट खेल्नुपर्नेछ। उक्त प्रतियोगितामा नेपाल सहित यस प्रतियोगिताबाट सिङ्गापुर, मलेसिया अनि एसिया एबाट युएई, कतार र कुवेत छनौट भएका छन्। अब छनौट भएका यी 6 देशहरूले एसिया छनौटबाट शीर्ष 2 का लागि प्रतिस्पर्धा गर्नेछन् र शीर्ष 2 टोलीले ग्लोबल छनौट खेल्नेछ। आजलाई यति नै। एनपी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। हामी पुनः उपस्थित हुने नै छौँ। धेरै धेरै धन्यवाद।